मेरो आमा पछिको यस्तो बलिलो खम्बा हो, जुन दिन यिनीहरू भाँचिन्छन् त्यो दिन म पनि भाँचिन्छु।
कस्तो छ मेमोरी भाइसँगको बच्चा बेलाको?
बच्चाभन्दा नि सङ्घर्षको बाटोमा सँगै भयो र मैले जिन्दगी जिएको भनेकै मेरो भाइको कारणलाई, भाइहरूको लागि हो, मेरो आमाको लागि। र यिनीहरू भएनन् भन्दा म नै हुँदिनँ होला।
नरुनु।
अहिले कति कुराहरू पिर लाग्छ कि आफ्नो भाइ भएको भए सायद अँगालो हालेर रुन्थ्यो जस्तो लाग्छ क्या।
लिनु त, नरुनु नि, कस्तो गाह्रो हुन्छ मलाई त।
खै अब सरी,
नारीको सुन्दरता सिन्दुरमा हुन्छ भन्छन् कि, तर कयौँ नारीलाई त्यही सिन्दुरले पोलेको छ।
श्रीमान ठिक पऱ्यो भने सिन्दुर पनि सुन्दरता हो होइन, श्रीमान ठिक परेन भने सिन्दुर पनि केही होइन कि फिक्का हो। श्रीमान नै राम्रो छैन भने त्यो दुई चिन्पी सिन्दुरको सिँगारलाई राम्रो गरेर सजाएर के काम? जो मान्छेले सजाउनु पर्ने हो, जो मान्छेले इज्जत मान सम्मान दिनुपर्ने हो, समाजको अगाडि एउटा श्रीमती भएर उभिने अधिकार दिनुपर्ने हो, त्यो मान्छेले दिँदैन भने त्यो सिन्दुरको के अर्थ? मेरो आमा त यस्तो मान्छे हो कि बयान गर्ने कुनै शब्दै छैनन् क्या दुनियाँमा। यदि आमाको लागि बयान गर्ने कुनै शब्द पनि कम लाग्छ होला कि, त्यस्तो प्यारो र त्यति इम्पोर्टेन्ट मान्छे हो मेरो लाइफमा होइन।
है।
उहाँ जस्तो हिम्मतिलो, उहाँ जस्तो साहसिलो, उहाँ जस्तो मन सफा भएको र अहिलेसम्म पनि छोराछोरीको अगाडि रुन हुँदैन, आफ्नो पीडा लुगाउनु पर्छ र अझ पनि मेरो छोराछोरी सानै छन् भनेर बुझ्ने पहिलो नम्बरमा पर्ने मेरो आमा हो।
प्रतिमा पोडकास्टमा स्वागत छ दी।
धन्यवाद।
सर्वप्रथम त मेरो निम्तोलाई सहर्ष रूपमा स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि धन्यवाद छ।
सर्च भन्दा पनि यो मैले सजिलै होइन, मैले धेरै टाइम लाग्यो, बहिनीले मिठो गरेर भनिदिनु भयो, तर मैले अलि टाइम त धेरै नै लगाएँ, त्यसो माइन्ड नगर्नु होला होइन। कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने कति कुराहरू जान मन लागे भए पनि इग्नोर हान्नु मन लाग्दो रहेछ कि त्यो भित्रबाट, सो लेट गरेँ, त्यसको लागि सरी भन्छु।
काम व्यस्तता पनि थियो होला।
त्यस्तै अलिकति बिरामी पनि थिएँ म, अनि घर फ्यामिली त्यतैतिर त्यतै त्यतै भएर अनि त्यो कस्तो त्यो उ नै नपरेको, मौका नै नपरेको, त्यो जुर्नु पर्ने रहेछ भने सायद यही होला रहेछ रहेछ।
भेट हुन पनि जुड्नुपर्ने रहेछ। आज हामी तपाईँको बाल्यकालको कथा, सङ्घर्षको कथा, त्यसै गरी सफलताको कथामा रहेर कुराकानी गर्छौँ। हुन्छ?
हुन्छ।
प्राय मैले बाल्यकालबाट नै सुरु गर्न मन पराउँछु।
हजुर,
सुरु गरौँ। यहाँको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल चाहिँ त्यस्तो वाउ पनि थिएन होइन। बाल्यकालमा त अब दुःख नै हुन्छ, गाउँमा हुर्केको मान्छे होइन, गाउँमा जन्मेको मान्छे जस दुःखमै हुर्केको हो, दुःख सुख गरेर हुर्केको बाल्यकाल।
के कुराको अलि बढी अहिले सम्झना आउँछ?
त्यति बेला अलिकति पढ्न पाइन्थेन होइन, किनभने अब अलिक गरिब पनि थियो नि त हामी, अनि गरिब पनि थियो, अलि राम्रो ड्रेसहरू पनि लाउन नपाउने होइन, राम्रो खानेकुराहरू पनि खान नपाउने। अब त्यति बेलामाको अवस्था पनि अब प्रायः मान्छेको त्यस्तै हुन्थ्यो, मेरो मात्रै होइन अरूको पनि होला सायद। अनि त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि कति कुराहरू मन खिन्न हुन्थ्यो कि, अनि जे भए पनि मेरो पनि यस्तो भइदिए म नि यसरी हिँड्थ्यो होला भन्ने जस्तो हुन्थ्यो। तर म एकदमै फेरि पढाइमा ध्यान दिने मान्छे क्या, अनि अहिले पो अब पढेन होइन, छोडियो बिचमा। तर सानोमा चाहिँ त्यस्तै त्यस्तै कुराहरूले त्यस्तो कमी भन्दा पनि अलिकति महसुस हुन्छ त्यो बेलामा, यस्तो हुनु भएको भए नि अझै राम्रो हुन्थ्यो होला नि भन्ने हुन्छ।
केही कुराले हट गर्छ बाल्यकाल सम्झिँदा अहिले चाहिँ?
बाल्यकाल सम्झिँदाखेरि आफ्नो मेरो कुराले भन्दा नि मम्मीको कुराले चाहिँ मलाई अलिकति गाह्रो बनाउँछ, किनभने हाम्रो मम्मी फेरि एकदमै सङ्घर्ष गर्ने होइन, एकदमै केटा मान्छे जस्तो के छोरा, एकदम हिम्मतवाला, एकदम साहसी के।
ए, हिम्मतवाला।
मेरो मम्मी त त्यस्तो स्ट्रङ लेडी हो कि। अनि त्यो के पिर लाग्थ्यो भने मलाई खाना बनाउँदाखेरि अब खाना हामी भाइ बहिनी फेरि धेरै के, हामी चार बहिनी है, चार बहिनी अनि दुई भाइ।
हजुर।
अनि त्यो खाना बनाउँदाखेरि खाना खुवाउँदा खुवाउँदै त्यो खाना सकिन्थ्यो क्या, मम्मीलाई पुग्थेन कि। अन्त मम्मी भोकै बस्नुहुन्थ्यो नि, त्यो कुराहरूले चाहिँ मलाई एकदम हर्ट गर्छ क्या अहिले पनि। अनि एटलिस्ट अहिले त्यही भएर सबै कुरा चाहिँ बरु आफू नखाएर पनि आमा बाबालाई चाहिँ सबै कुरा पुरा गर्छु जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो कुराले चाहिँ अलिकति नराम्रो लाग्छ।
गरी पनि रहनु भएको छ जस्तो लाग्छ।
त्यो सकेसम्म।
कतिजना भन्नुभयो फ्यामिलीमा?
मेरो फ्यामिलीमा खास त मेरो दुईवटा मम्मी हो, अनि मेरो मम्मीबाट चाहिँ चार बहिनी दुई भाइ हो हामी। मेरो एउटा दिजु चाहिँ पहिल्यै बितेको हो।
ए, चार पनि त।
अनि हामी तिन बहिनी दुई भाइ यता मेरो मम्मीबाट, अनि दुईवटा भाइ एउटा बहिनी उताबाट।
ए, अहिले जोस ठुलो हुनुहुन्छ परिवार चाहिँ, सँगै हुनुहुन्छ, कस्तो छ सम्बन्ध?
ठुलो सम्बन्ध राम्रै छ, त्यस्तो नराम्रो छैन, नराम्रो छैन। भाइहरू अब पछि जन्मे, किनभने हामी पहिला जन्म्यौँ।
हजुर।
अब दुःख जति जे होस् झेल्नुपर्ने कुराहरू हामीले झेलिहाल्यौँ, मम्मीले नै झेल्नुभयो। जे होस् अब बाबाले नै कति कुरा झेल्नुभयो होला, अर्को मम्मीले नै झेल्नुभयो होला होइन, आफ्नो ठाउँमा। पछि अब बुझ्दै जाँदाखेरि सबै कुरा अब जसले जस्तो गर्यो त्यसलाई त्यस्तै गर्नुपर्छ भन्ने छैन, आफूमा बदला लिनुभन्दा नि बदलिनुपर्छ भन्ने सोच भए भएर चाहिँ हाम्रो फ्यामिलीमा त्यस्तो छैन।
हाँसी खुसी नै हुनुहुन्छ। के कारण थियो होला दी त्यति बेला बाबाले अर्को विवाह गर्नुपर्ने चाहिँ कहिले सोध्नुभयो?
नै सोध्नुभन्दा नि त्यो अभियसली पहिलाको जमानामा के थियो भने धेरै छोरी जन्मेपछि चाहिँ
अँ
अर्को बिहे गर्ने या श्रीमती छोड्ने टाइपको त्यो आफूलाई पनि थाहा होला, गाउँतिर यस्तो प्रथाहरू चलिरहन्थ्यो नि त होइन।
अँ
अनि त्यतिखेर अब हाम्रो मम्मीको लगातार चारवटा छोरी भएपछि अब बाबाले कुन अर्थले बिहे गर्नुभएको थियो त थाहा छैन मलाई होइन, किनभने मेरो बाबा पनि त्यस्तो हुनुहुन्न है।
अँ
अहिलेसम्म हामीलाई गरेको व्यवहार, हामीलाई गरेको माया, हरेक कुरामा सपोर्ट होइन। अब एउटै मान्छेले सबै कुरा पर्फेक्टली गर्न सक्छ भन्न पनि त सकिँदैन होइन।
अँ सकिँदैन।
तर कुन सिचुएसनले बुवाले बिहे गर्नुभयो या घरको फोर्सले गर्नुभयो या आफ्नोले गर्नुभयो, तर त्यतिखेरको चलन चाहिँ अब छोरी धेरै भयो भनेर चाहिँ छोरा जन्मेन भनेर बिहे गरे भन्ने सुनेको थिएँ मैले म जन्मेपछि।
ए तपाईँ मुनि भाइ पनि हुनुहुन्छ यता?
भाइ त पछि कान्छो मम्मी ल्याइसकेपछि।
ए, कान्छो ल्याई मम्मी ल्याइसकेपछि यता हजुरको मम्मीतिर चाहिँ बाबु जन्मिनु भएको।
भाइ
ए, केही समग्रमा बाल्यकाल बुझ्दै गर्दा केही सुखद केही दुःखद नै थियो।
छन् धेरै नै, सुखभन्दा नि दुःख धेरै थियो। दुःखले नै मान्छेलाई जिन्दगी जिउन सिकाउने हो। सायद त्यो दुःख नभए भए पनि अहिले हामी यति मेरो मम्मीलाई बुझ्ने होइन, अनि दुःखलाई बुझ्ने अनि हामी बुझ्ने हुन्थेन मलाई जस्तो लाग्छ कि मलाई चाहिँ। सङ्घर्षले नै मान्छेलाई मान्छे बनाउँदो रहेछ कि होइन। मान्छेलाई पढेर भन्दा नि परिस्थितिले परेर बन्छन् भन्छन् नि कति मान्छे, सायद त्यो चाहिँ ममा या मेरो फ्यामिलीमा हो जस्तो लाग्छ कि मलाई।
घरको जिम्मेवारी बोकेरै हिँडिरहनु भएको छ आजको दिनमा तपाईँ।
जे होस् अहिले त छैन, अलि खासै अहिले भाइहरू पनि अलि आफ्नो कमाउने छन्, तर भाइहरू कमाउन नआउने बेलासम्म चाहिँ मै माथि थियो जिम्मेवारी
हजुर। जे भए पनि छोरी मान्छे पनि छोराभन्दा कम हुन पर्दो रहेन रहेछ, छोरी पनि छोराको दर्जा लिन सकिँदो रहेछ भन्ने पाठ त सिक्नुभयो।
एकदमै। त्यो अहिले पनि अब कतिपय समाजमा होइन, पुरानो प्रथामा अहिले पनि मान्छेले छोराले नै गर्छ भन्ने एउटा सोच छ, तर त्यो होइन कि चाह्यो भने छोरीले पनि छोराको भन्दा धेरै गर्न सक्छ र सुख दुःखमा साथ दिन सक्छ र अगाडि परेका हरेक प्रब्लमलाई चाहिँ आफूसँग पीडा लुकाएर पनि होइन सबै फ्यामिलीलाई खुसी पार्न सक्छ जस्तो लाग्छ कि। अब मैले गरे भएर होइन, मैले त खासै त त्यस्तो गरे होइन, तैपनि अब एउटा जिम्मेवारी बोकेँ होइन, आफूले बुझेपछि चाहिँ जिन्दगी चलाउनलाई चाहिँ छोरै मान्छे भएर जन्मिनुपर्छ भन्ने छैन, छोरीले पनि गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हामी अलिकति सङ्घर्षिलो पाठतिर ढल्क्यौँ। गीत सङ्गीतको मोह र गीत सङ्गीतको यात्रा चाहिँ कहिलेबाट तय गर्नुभयो?
यो कस्तो मेरो जिन्दगीमा त्यो अनौठो एउटा त्यो एक्सिडेन्ट हुन्छ नि, त्यो त्यस्तो टाइपको हो कि। खास म कलाकार बन्ने मान्छे नै होइन होइन, मलाई पहिल्यैदेखि त्यस्तो सोच पनि थिएन र म सोकिङ भएको मान्छे पनि होइन।
हजुर
तर अब कहिलेकाहीँ चाहिँ जे कुरा हामीले चाहेको हुन्छ नि त्यो कुरा पाउँदैन होइन, जे कुरा हामीले नचाहेको हुन्छ नि त्यो कुरा अगाडि पाउँछ भने जस्तै मैले मेरो लाइफमा पनि अब त्यस्तै घटनाहरू धेरै घटे होइन।
हजुर।
सानैमा अब अर्को भनौँ न एउटा पार्ट छुट्टिसकेपछि अनि अब कहाँ जाने त भनेर भन्ने सोचमा भइसकेपछि चाहिँ काठमाडौँमा अब आउने एउटा बाटो के है, त्यो खास म कलाकार बन्छु, म कलाकार हुन्छु भनेर नि आएको होइन। यहाँ आइसकेपछि साथी अब गायिका भावना आचार्य होइन, अनि त्यसपछि उसले अब भावना आचार्य चिन्छ होला सायद, मेरो साथी हो, मेरो स्कुल फ्रेन्ड हो।
चिन्छु।
किनभने जे जस्तो भए पनि आफूलाई सुरुवाती क्रममा कसले के गर्यो भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन अरे क्या। मैले चाहिँ काठमाडौँमा मैले पहिलोचोटि सहारा दिएको मान्छे हो, अनि उसँग आइसकेपछि अब बिस्तारै हुन्छ नि त, अब कलाकारसँग सङ्गत अब यताउता हुने, अनि बिस्तारै मैले दोहोरीमा नि काम गरेँ।
ए।
अब काठमाडौँको ठाउँमा बसिसकेपछि मलाई आफूलाई पीडा भुलाउनु थियो नि त। त्यस्तो गर्दा गर्दै अब त्यो एउटा मन त्यो जागेको क्या मेरो, हुन्छ नि अब कलाकारलाई देखेर कलाकार बन्न मन लागेको गर्दै जाँदाखेरि म त्यसरी छिरेको हो क्या। म खास त्यो म कलाकारै बन्छु भनेर चाहिँ होइन।
तपाईँको जिन्दगीमा अलि सानो उमेरमा एक्सिडेन्ट जस्तै भयो विवाह पनि, त्यसरी लिगौँ हामीले।
त्यस्तै हो, धेरै एक्सिडेन्ट भयो मेरो।
विवाह चाहिँ त्यति सानो उमेरमा गर्नुपर्ने बाध्यता चाहिँ के थियो?
बाध्यता त्यही त हो नि, गाउँ समाजको होइन, छोरी मान्छे ठुलो हुन बित्तिकै बिहे गर्नुपर्छ, छोरी मान्छेलाई धेरै घरमा राख्नु हुँदैन भन्ने टाइपको एउटा सोच। अनि फेरि अर्को कुरा मेरो अब बाबा धेरै हाम्रो साथमा बस्न नपाएको भएर पनि, अब नबस्ने भएर पनि मम्मीलाई अलिक धेरै भार थियो कि छोरीहरू अब टन्न हुर्केको होइन गाउँ समाजमा।
धेरै नै।
अनि अर्को कुरा फेरि मेरो दिजु पनि त्यसरी बित्यो होइन। अनि बितिसकेपछि चाहिँ मान्छेले अलिकति औँला उठाउने, यसको छोरीहरू यस्तो छन् फलानु फलानु, मान्छे त्यही त हो नि समाजमा, कसले चाहिँ सुखले बाँच्न दिन्छ गाउँतिर। अहिले पनि त्यस्तो प्रथाहरू छ क्या, मैले कति देख्छु कि सानैमा छोराछोरीलाई बिहा गरिदिने। त्यो टाइममा अब मेरो मम्मीले गरेको डिसिजन हो एउटा होइन, अनि त्यो आमाको डिसिजनलाई नकार्न नसकेर त्यसरी।
ए हजुर हजुर, विवाह गर्नुभयो। दिदीको एक्सिडेन्ट के भएको थियो त्यति बेला चाहिँ?
दिदी चाहिँ यस्तो थियो कि अब अलिकति बढे पढे लेखेको पनि थियो, अलिकति ठुलो पनि थियो। अब 18-19 वर्षको उमेरमा अब जसलाई पनि होइन त्यो टाइम भनेको लभ पर्ने भनौँ न एउटा हुन्छ नि त, त्यस्तो त्यस्तो खालको त्यो टाइम थियो। त्यो टाइमको बेलामा अब त्यही गाउँमा अब दिजूको कोहीसँग लभ थियो अरे कि, अब हामीलाई त पर्फेक्टली थाहा भएन, हामीलाई चाहिँ पुरै कुरा थाहा भएन, ऊ मरिसकेपछि मात्रै थाहा भयो। अनि त्यस्तो गर्दा गर्दै अब त्यो गाउँमा धेरै हल्ला भनौँ न, नराम्रो गाउँको धेरै हल्ला, अनि उसलाई एकदमै त्यो मुखै नदेखाउन लायकको टाइपको कुराहरू गर्ने क्या त्यो समाजमा होइन।
गाई सुनायो।
अनि त्यही भएर म भन्छु नि त, छोरी मान्छे मर्नुको मेन कारण भनेको गाउँमा होइन कोही केटा मान्छेसँग राम्रोसँग बोल्दा पनि उनीहरूले उसलाई मर्नु बाध्य बनाइदिन्छ क्या अहिले पनि होइन, मैले देखेको। अनि त्यो त्यो कुराहरूलाई झेल्न नसकेर मेरो दिजूले सुसाइड गरेको कि, हामीलाई त थाहा नै छैन मरिसकेपछि
ए आफै सुसाइड गर्यो भने?
सुसाइड गरेको।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
म त्यही 13-14
कस्तो दुःखद। त्यसपछि चाहिँ त ए त्यही पीडाले पनि आमालाई अलिकति गाह्रो बनाए जस्तो लाग्यो मलाई।
बिहे भएको मेरो। यसले गर्दा यो म एक त अब मम्मी समाजमा कस्तो खालको भइसिन्थ्यो भनेपछि, कस्तो नजरले हेर्थ्यो भने हाम्रो मम्मीलाई समाजले, श्रीमानले पनि अर्को ल्याएको, अनि त्यसपछि छोरी पनि अब धेरै छन्, अनि एक्लो महिला, अनि यत्रो छोरीहरू पालेर बस्या छ, अनि त्यही माथि अर्को छोरी पनि यसरी मऱ्यो, यस्तो गरेर अब यसको अर्को छोरी पनि मर्छ भन्ने टाइपको एउटा त्यो दिमागमा धेरै असर गरिदिएर के मम्मीलाई कुराले सहन नसकेर अनि ल त बिहे गर यस्तो त्यस्तो।
कुराले
अब आमा मर्छु भनेपछि त कुन चाहिँ अब सन्तानले
सन्तानले त्यही त सहन सक्छ र होइन, आमाको डिसिजनलाई नै हामीले हुन्छ नै भनिन्छ त्यसमा त। नारीको सुन्दरता सिन्दुरमा हुन्छ भन्छन् कि, तर कयौँ नारीलाई त्यही सिन्दुरले पोलेको छ।
श्रीमान ठिक पऱ्यो भने सिन्दुर पनि सुन्दरता हो होइन, श्रीमान ठिक परेन भने सिन्दुर पनि केही होइन कि फिक्का हो। श्रीमान नै राम्रो छैन भने त्यो दुई चिन्पी सिन्दुरको सिँगारलाई राम्रो गरेर सजाएर के काम? जो मान्छेले सजाउनु पर्ने हो, जो मान्छेले इज्जत मान सम्मान दिनुपर्ने हो, समाजको अगाडि एउटा श्रीमती भएर उभिने अधिकार दिनुपर्ने हो, त्यो मान्छेले दिँदैन भने त्यो सिन्दुरको के अर्थ? श्रीमानको अर्थ हुनु पर्यो। श्रीमानले गर्ने श्रृङ्गारलाई नै सिन्दुर भन्छ कि। श्रीमानले हेला गर्ने त्यो सिन्दुरलाई सजाएर के गर्ने? मलाई त सिन्दुर हो राम्रो हो, कतिपय 100% मान्छे त्यही छ भन्ने छैन होइन, तर 100%मा कति पर्सेन्ट मान्छेहरू चाहिँ यस्तो हुनुहुन्छ कि जो उहाँहरूलाई सिन्दुर त के श्रीमतीको अर्थ पनि थाहा छैन कि मेरो श्रीमती के हो, जस्तो अर्काको घरबाट आइसकेपछि सबै माइतीलाई छोडिसकेपछि यो श्रीमतीको इज्जत मैले राखेन भने घर फ्यामिलीले पनि राख्दैन, फ्यामिलीले राखेन भने समाजले पनि राख्दैन भन्ने चाहिँ हाम्रो कतिपय पुरुषहरूले बुझ्नु हुँदैन क्या।
हजुर, कस्तो मिठो। राख्दैन।
त्यही भएर त्यो सिन्दुरको चम्किलो भन्दा नि श्रीमानको चाहिँ साथ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सिन्दुरको धर्का भन्दा पनि मनको धर्का सफा हुनु पर्यो।
मनको दर्का सफा हुनु पर्यो।
काठमाडौँको यात्रातिर जोड्यौँ। भावनाजीसँग तपाईँको काठमाडौँको बसाइ सुरुवातका दिनमा भयो।
अब जिन्दगी हो होइन, कति बेला कुन बाटोमा मोडिन्छ त्यही बाटोमा मोड्नु पर्ने रहेछ र त्यसैलाई नै जिन्दगी भनिँदो रहेछ। जिन्दगीमा सबै कुराहरू नपाइँदो रहेछ होइन, कति कुराहरू गुमाउनु पर्ने रहेछ र कति कुरा गुमाएर पनि नगुमाएको जस्तो गर्नुपर्ने रहेछ। सायद जिन्दगी भनेर मैले त्यही नै सिकेँ, त्यही नै बुझेँ मैले। अब काठमाडौँ आइसकेपछि अब कति कुराहरू त अब आफूले नचाहेर पनि गर्नुपर्ने हुन्थ्यो होइन कामहरू। अब ठिक छ, अब यही त होला जिन्दगी जस्तो लाग्थ्यो कि मलाई त्यति बेला। त्यतिखेर काम गर्दै जाँदाखेरि जस भगवान्ले चाहिँ म अरूभन्दा पनि भगवान्प्रति चाहिँ एकदमै म विश्वास गर्छु, किनभने मलाई सही बाटोमा होइन, मैले मात्रै त्यो पीडाहरू सहन नसकेर सुसाइड गरेको भएँ होइन। अब गाउँ समाजले औँला उठाउँदाखेरि अब भनौँ न आफूलाई नै खत्तम गरेको भए त मैले यो लाइफमा आउँथेन नि त। सो काठमाडौँ आइसकेपछि चाहिँ मेरो बाटोहरू खुले जे होस्, मैले नयाँ जिन्दगी पाएँ, दुःख गरेँ, तर आफूलाई म को हो त खासमा भन्ने कुरा चाहिँ मैले आफूलाई चिनाउन पाएँ कि अरू के काम गरेँ भन्ने कुरा चाहिँ म भन्दिनँ, तर मैले चाहिँ म को हो र मैले कसरी जिउनुपर्छ र मैले बाँच्नुपर्छ भन्ने कुरा चाहिँ मलाई काठमाडौँले सिकायो।
काठमाडौँले सिकायो। खास के कारण थियो त सम्बन्ध विच्छेद नै गर्नुपर्ने?
मैले भने नि, सम्बन्धमा जब एकअर्कालाई मान सम्मान होइन, एकअर्कालाई बुझ्ने र साथ सपोर्ट माया होइन भएन भने, इज्जत भएन भने त्यो घरबार टिक्दैन कि होइन। अब रोटी हाल्दै जाँदाखेरि एउटा हातले मात्रै रोटी पाक्दैन कि, रोटी बनाउनको लागि पनि दुई हात चाहिन्छ।
चाहिन्छ।
भनेपछि सम्बन्ध जोगाउनको लागि एकुरोले हुँदैन कि, दोहोरो चाहिन्छ। सम्बन्ध भनेको यस्तो त्यो धागो यति त्यो भनौँ न कमजोर धागो हो होइन, तर त्यो धागोलाई बाँध्दै जाने हो कि, त्यो धागोलाई चुटाउँदै गयो भने सम्बन्ध टिक्दैन कि। हाम्रो पनि त्यस्तै हो।
केही क्षण पनि लाग्दैन त्यो।
हजुर, त्यो टुट्न बेर लाग्दैन। सम्बन्ध भनेको मलाई कस्तो लाग्छ भने चाहे श्रीमानसँग होस् चाहे अरूसँग होस्, सम्बन्ध भनेको एउटा काँचो गिलास हो कि, त्यो गिलासलाई हामीले बचाउने बेलासम्म बस्ने हो कि, नबचाएपछि त्यो गिलासलाई खसालिदिएपछि त्यो सम्बन्ध पनि टुक्रिन्छ, फेरि जोड्छ, जोडिएला तर मनमुटाव टुक्रा भनौँ न त्यस्तो टाइपको सम्बन्ध जोडिन्छ कि, तर बन्दैन नि त।
फेरि जोड्छु भनेर पाइँदैन। पहिला जस्तै त बन्दैन नि त।
त्यही हो कि सम्बन्ध भनेको त्यही हो। त्यही भएर बिहे गर्नु मात्रै ठुलो कुरा होइन, बिहे गरेर निभाउनु पनि एकदम ठुलो कुरा हो भन्छु म चाहिँ।
कस्तो मिठो। साङ्गीतिक यात्रातिर चाहिँ कहिले तय गर्नुभयो?
त्यही ठ्याक्कै मैले छुटाउनै नमिल्ने नाम जस्तो भावनाले मलाई हाम्रो सरिता अधिकारी दिजूको दोहोरीमा लिएर काम गर्न लगाएपछि दिजूले चाहिँ मलाई सिधै अब त्यो के देख्नु भएको थियो मलाई चाहिँ थाहा छैन होइन।
हजुर
अब मलाई सरिता अधिकारी दिजूलाई मैले त्यही भएर जहिले नै सम्झिन्छु कि, अन्त मलाई उहाँले के देख्नु भएको थियो, मलाई सिधै उहाँले स्टेजमा राख्नु भएको थियो कि न मलाई डान्स गर्न आउँछ न मलाई कसैलाई हेर्न आउँछ, किनभने क्यामेरा आउट क्यामेराको मान्छे अब कस्तो हुन्छ आफूलाई थाहा नै होला।
हजुर।
अहिले त टिकटक आयो भनौँ न, हरेक सोसियल मिडियाहरू आयो, एक्टिभ छ, हरेक एक्टिङहरू पनि गर्न सकिन्छ होइन।
अझ दिनदिनै प्रस्तुत हुँदा पनि हामीलाई एकदमै अनकम्फर्टेबल भइरहेको हुन्छ।
भने चाहिँ अब त्यतिखेर अब मलाई थाहा नै छैन, त्यसरी स्टेजमा लिएर राखिदिँदाखेरि मेन म कलाकार बन्नुमा हात हाम्रो सरिता अधिकारी दिजूको पनि छ कि, उहाँले मलाई स्टेजमा लिएर नराखिदिए भए म कलाकार बन्थेन कि। अनि त्यस्तो गर्दै जाँदाखेरि अब अलिअलि लुक्स पनि ठिकै आउँथ्यो होला होइन। अब मलाई त खासै राम्रो लागेन र
राम्री सदाबहार राम्री नि। अनि
त्यही भएर मान्छेको गुण भनेको मान्छेले हजारपल्ट गुण लाउनु पर्दैन कि, मान्छेले एकैचोटि गुण लाए पनि त्यो सधैँभरि रहन्छ अरे कि। मेरो लाइफमा चाहिँ त्यो दिजूले मलाई स्टेजमा लिएर राखिदिएको कारणले गर्दाखेरि मलाई कलाकारप्रति अलिकति इन्ट्रेस्ट भएको र म कलाकार बनायो कि। त्यसपछि चाहिँ अब काम गर्दै जाँदाखेरि गाए यसो साथीहरू पनि हुने, अनि हाम्रो मौसम गुरुङ सरसँग चिनजानी भयो मेरो। अनि चिनजानी भइसकेपछि उहाँले त्यही अन्धोपनको भन्ने गीत दिनुभयो।
ए अँ
त्यसपछि चाहिँ मेरो अलिकति राम्रो कलाकारिता क्षेत्रमा भनौँ न यात्रा भएको फड्का।
फड्को मार्यो।
त्यति बेला आर्थिक पाटो चाहिँ कसरी हेरिरहनु भएको थियो? काठमाडौँमा बस्न, खान, हिँड्न सबै कुराहरू।
त्यही त्यो दोहोरीमा काम गर्थेँ नि त म।
ए हजुर,
दोहोरीमा काम गरेपछि अब त्यतिखेर म हुन त अहिले पनि अब कति मान्छेले कलाकार कहाँबाट भएँ भन्ने कुरा चाहिँ भन्न लजाउनुहुन्छ कि, तर दोहोरी भनेको नराम्रो चिज होइन।
होइन नि।
राम्रो मान्छे जहाँ पनि राम्रो हुन्छ, नराम्रो मान्छे जुनसुकै उसलाई कोठामा थुनेर राखे पनि त्यो मान्छे बिग्रिन्छ कि होइन। मान्छेले चाहिँ त्यो सोच्नुपर्छ।
अनि
तर अहिलेको कतिपय मान्छेहरूले चाहिँ ए दोहोरी भन्नुहुन्छ कि, तर त्यो होइन कि, किनभने पहिलाको म्याक्सिमम् चलेको कलाकारहरू सबै दोहोरीबाटै आउनुभयो।
मलाई त्यही जोड्न लागेको थियो। अहिले जति पनि हुनुहुन्छ नि कलाकारहरू, उहाँहरूको पृष्ठभूमि जे भए पनि सिकाइ।
हुनुहुन्छ नि, दोहोरी नै हो नै, दोहोरी नै हो नि। अब हाम्रो अब हरेक अहिलेको एकदमै ठुलो कलाकारहरू दोहोरीबाट आउनुभयो होइन। अनि मलाई चाहिँ एकदमै गर्व लाग्छ कि म दोहोरीमा काम गरेको भनेर मलाई चाहिँ नराम्रो लाग्दैन। अनि मेरो त्यहीँ थियो, अब त्यहाँ अब स्यालेरी पनि हुने अनि टिप्सहरू पनि आउने, अनि त्यहीले नै त्यो त्यतिखेर त्यो अब मतलबै नहुने कि आफूलाई खान बस्न पाए त भइहाल्यो नि भन्ने टाइपको हुन्थ्यो क्या मलाई।
पैसाको त्यति अभाव चाहिँ परेन त्यति बेला पनि।
अभाव भन्दा पनि अरूसँग हात थाप्नु परेन। अभाव त जिन्दगीमा हरेक कुराको हुन्छ होइन, मान्छेलाई कहिले पनि केही कुराले पुग्दैन। त्यतिखेर मलाई त्यति कुराले पुग्थेन भने अहिले यति कुराले पनि पुग्दैन कि मान्छेलाई जिन्दगीमा जति गरे पनि पुग्दैन होइन। तर कस्तो हुन्छ भने अभाव भन्दा पनि कसैको अगाडि झुक्नु नपरोस् भन्ने कुराले चाहिँ म चाहिँ त्यो कुरालाई चाहिँ बढी खास ठान्छु।
साङ्गीतिक यात्राले के सिकायो?
सबै जिन्दगी सिकायो, सबै जिन्दगी सिकायो मलाई त।
खुसी लाग्यो साङ्गीतिक यात्रा तय गरेर मैले राम्रै गरेछु भन्ने चाहिँ लाग्यो।
मलाई चाहिँ लाग्छ, किनभने म त मरेर बाँचेको मान्छे हो। सो मैले नयाँ जिन्दगी पाउनु भनेको साङ्गीतिक यात्रामा हिँड्दै जाँदाखेरि नराम्रो कुरा भयो होला, राम्रो कुरा भयो होला, दुःख पाइयो होला, कसैको वचन सहियो होला होइन, कसैका अब हिजो अब आफूसँग नहुँदाखेरि कसैसँग बस्दाखेरि होइन हरेक शब्दहरू सहियो होला, अब भनौँ न खान नपाएको जस्तो पनि भइयो होला होइन। अब त्यही कुराले गर्दाखेरि त आज म सञ्चिता शाही भएँ नि त, म आफूलाई आफू बनाउन पाएँ नि त। त्यही भएर मलाई त साङ्गीतिक यात्रामा त्यस्तो नराम्रो केही लाग्दैन, सबै राम्रो लाग्छ।
सङ्घर्षले जिउन सिकायो।
सङ्घर्षले जिउन सिकायो। जिन्दगीमा सबै भने जस्तो भयो भने त अनि के जिन्दगी जिएको भयो त नि, अनि होइन जिन्दगीमा उतार चढाव, दुःख पीडा आउनु पऱ्यो नि त।
अनि
सधैँभरि सुख भयो भने पनि जिन्दगी राम्रो हुँदैन कि, र सधैँभरि दुःख हुन्छ भन्ने पनि छैन। रातपछि दिन हुन्छ भने दिनपछि रात हुन्छ भन्ने कुरा चाहिँ यो पहिल्यै मेरो मम्मीले त्यो मम्मीको दुःख देखेर के हामीले सिकेको। त्यो कहिल्यै आत्तिएन, कहिल्यै मात्तिएन कि म त।
सानैबाट दुःख पर्यो, दुःखलाई सहज रूपमा लिएर सिक्न सकियो।
हामी त हाम्रो त के दुःख हो र, हामीले त के दुःख गरेको हो र? हामीसँग त हात छ, खुट्टा छ, आँखा छ, जिउ सबै कुरा छ। बाटोमा हेर्दाखेरि यसो बाटोमा हेर्दै जाँदाखेरि हेरौँ न, कतिपय मान्छेको आँखा हुँदैन, कतिपय मान्छेको खुट्टा हुँदैन, उनीहरूले पनि त जिन्दगी जिइरहेछन् नि त। त्योभन्दा त हाम्रो जिन्दगी धेरै राम्रो होइन। अनि उनीहरूलाई हेरेर म जहिले पनि म जिन्दगी जिउँदाखेरि यस्तो मान्छे त बाँच्न हिम्मत राख्नु भएको छ भने हामी चाहिँ किन भन्ने मेरो त्यो एउटा म जहिले त्यही सोचेर बाँच्ने। अहिले एटलिस्ट अहिले पनि कहिलेकाहीँ कस्तो पीडा भइरहेको हुन्छ नि, यसो सोध्छु क्या म, त्यस्तो मान्छे त बाँचिरहेछ नि, हामी किन भन्ने हुन्छ क्या मलाई।
के कुराले बढी हट गर्छ हजुरलाई?
मलाई यो अलि सबैलाई म धेरै केयरिङ गर्ने मान्छे, अनि आफूलाई अलिकति कसैले भनौँ न अलि हेला गरे जस्तो बिहेभ गऱ्यो भने चाहिँ मलाई एकदमै हर्ट हुने। अनि आफ्नो मन कहिले पनि पापी भएन र अरूले त्यस्तो गरेको देख्दाखेरि चाहिँ अलिकति मलाई धेरै गाह्रो हुन्छ। कस्तो हुन्छ भने अहिले आएर नराम्रो हुनुभन्दा बरु पहिल्यै राम्रो नभएको भए हुने रहेछ जस्तो लाग्छ।
त्यस्तो पनि परेको छ।
मान्छेको जिन्दगी हरेक कुरा पर्छ कि, जसलाई नै पर्छ, मलाई मात्र
कोही प्रति विश्वास गर्नु कतिको ठिक रहेछ?
नो। म विश्वास भन्ने कुरा चाहिँ गर्दिनँ, म आफूलाई मात्रै गर्छु, गर्दिनँ म विश्वास। किनभने मैले धेरै सम्बन्धमा मैले धोका पाएको छु कि, एउटा मात्रै सम्बन्ध होइन र एउटाबाट मान्छे मात्रै होइन। मान्छेलाई के लाग्छ भने माया प्रेमले मात्रै विश्वास उडायो भन्ने हुन्छ नि, तर यो होइन होइन। हरेक मान्छेले हरेक ठाउँमा विश्वास टुटाएको छ कि मेरो। त्यही भएर म कसै मान्छेको पनि विश्वास गर्दिनँ र कसैलाई भरोसा पनि गर्दिनँ। पहिलो कुरा आफूलाई भरोसा गर्छु, त्यसपछि म बल्ल अरूलाई।
जिन्दगीमा कोमल मन लिएर नहिँड्नु र कसैलाई नदेखाउनु कि जति सकिन्छ मान्छे एकदम स्ट्रङ भएर, स्ट्रङ र अनि यो चाहिँ होइन यस्तो बरु रिसालु छ भन्ने चाहिँ देखाउनु पर्ने रहेछ, बरु घमण्डी छ, यो एकदमै घमण्डी नै हो भन्ने चाहिँ मान्छेले देखाउनु पर्ने रहेछ होइन।
स्ट्रङ, यो बरु घमण्डी छ भन्नु।
र कोमल मन लिएर कसैको अगाडि जानु हुँदो रहेनछ भन्ने कुरा चाहिँ मैले यस्तो सिकेँ कि होइन, मैले सबैबाट सिकेँ कि एउटै मान्छेबाट होइन। मैले मेरो यस्तो पनि मेरो मोमेन्ट छ कि मैले आफ्नो बारेमा कहिले पनि सोचेन कि मैले अहिलेसम्म एटलिस्ट अहिलेसम्म पनि आएर मैले मेरो लागि केही पनि गरेको छैन।
है।
मैले मेरो लागि गरेको भनेको दुःख मेहनत मात्रै हो। मैले जहिले पनि अरूको लागि सोचेँ कि, तर अहिले त्यो कुराको अलिकति काहीँ न काहीँ कमी देख्दाखेरि चाहिँ के लाग्छ भने अरूको मन के अरे अरूलाई जिन्दगीमा अरूलाई खुसी बनाउँछु भन्दा भन्दै भन्दा भन्दै आफ्नो मन कतिखेर कतिपल्ट कतिचोटि दुख्यो पत्तै भएन कि, थाहा नै भएन कि। अनि अहिले आँसु मात्रै आउँछ, अब त्यो आँसुले के गर्ने,
कसलाई देखाउने?
कसलाई देखाउने? जो कि बुझ्नुपर्ने मान्छेले त जिन्दगी बुझिदिएन भनेपछि अरूलाई आँसु देखाएर के काम? सङ्घर्ष गरेको, दुःख गरेको, मेहनत गरेको अगाडि देखेको मान्छेहरूले त आफूलाई बुझ्दैन भने बाहिरको मान्छेलाई आँसु अनि दुःख पीडा विश्वास भरोसा गरेर के काम? जिन्दगीमा सबैको राम्रो बन्न चाहिँ सकिँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ, त्यति
यो पाठ अरूलाई पनि सिक भन्नुहुन्छ
हो। सकभर भन्छु म, पहिलो प्राथमिकता आफूलाई दिने, त्यसपछि अरूलाई।
है?
म जहिले पनि अरूलाई प्राथमिकता दिने मान्छे हो कि, जहिले पनि अरूको दुःखमा होइन यार यस्तो बरु आफू नगरे नि उसलाई चाहिँ गर्नुपर्छ है, यसलाई यस्तो खुसी राख्नुपर्छ, त्यसलाई त्यस्तो खुसी राख्नुपर्छ भन्दा भन्दै आफू कहिले रित्तो भयो मैले थाहा नै पाइनँ कि। त
बिस्तारै जिन्दगी ढल्किँदै पनि त जाने रहेछ।
जिन्दगी अनि ढल्किँदै जाने, अनि हरेक कुराहरू पिर लाग्ने होइन, अनि त्यसपछि त्यो कस्तो कस्तो हुँदो रहेछ कि म त्यही भएर आजकल धेरै एक्टिभ पनि हुँदैन नि, आफूले देखिरह होला म। कहिलेकाहीँ त जिन्दगी यस्तो हुँदो रहेछ कि कहिले विश्राम लिऊँ, भयो एक्लै बसौँ, एकान्तमै बसौँ, कसैको अगाडि पछाडि पनि नहिँडौँ, कसैसँग कुरा सेयर पनि नगरौँ, एक्लै हिँडौँ भन्ने हुँदो रहेछ कि।
बिस्तारै चित्त दुख्दै जाँदो रहेछ।
चित्त दुख्दै जाँदै कसलाई सुनाउने, मनको पीडा कसलाई सुनाउने, सुन्ने मान्छेले त सुनिदिँदैन, अरूलाई कसलाई सुनाउने? यहाँनिर कोही कसैको हुँदैन, हुने बेलासम्म मात्रै सबैको हो, नहुँदा कोही कसैको हुँदैन। मैले यति चाहिँ बुझेँ। मैले जसको लागि गरेको थिएँ त्यो मान्छेले त मलाई बुझेन भने अरूले बुझ्ला भन्ने त म 1% पनि विश्वास मान्दिनँ। चाहे मेरो बाहिरको मान्छे होस्, चाहे जोसुकै होस्, चाहे घरको होस्, जतासुकैको होस् कि। कहिलेकाहीँ पश्चाताप पनि लाग्छ कि मैले आफूलाई नहेरिकन अरूलाई हेर्नुको के, म के भन्ने जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ चाहिँ। मान्छेले पहिला यस्तो कुरा भन्दाखेरि ह्या यतिकै भन्छ होला जस्तो लाग्थ्यो कि, किनभने आफूलाई परेको थिएन नि त। त्यो मान्छेलाई हेला गर्नलाई मान्छेले मारपिट कुटेर म के अरे भनौँ न गर्नु पर्दैन कि, त्यो कुनै कुनै व्यवहारले कुनै कुनै दुःखको टाइममा गर्नुपर्ने टाइममा त्यो मोमेन्टहरूलाई वास्ता नगरिदिएको देख्दाखेरि चाहिँ त्यही त त्यति भए पुग्यो कि।
नगर्दिँदा
त्यो मान्छेले त्यो हातै छोड्नुपर्छ, नराम्रो व्यवहार गर्नुपर्छ, समाजमा गएर बेइज्जतै गर्नुपर्छ भन्ने छैन कि।
है, काटमारै गर्नुपर्छ भन्ने छैन।
यो कुरा चाहिँ एकदमै बुझेँ मैले, उमेर ढल्किँदै गएर पनि हो कि।
कस्ता कस्ता व्यक्ति भेट्नुभयो यो फिल्डमा लागिसकेपछि?
अनौठा अनौठा अनेकौँ अनेक, खै केही भन्न सक्दिनँ म त।
अलिकति सुन्न मन लाग्यो तपाईँको भोगाई।
मेरो भोगाइ यही हो, मैले अब जस्तो मैले अहिलेसम्म यति कुराहरू भनेँ नि होइन, जसलाई पनि पर्न सक्छ यो कुराहरू, यस्तै मान्छेहरू मात्रै भेटेँ क्या। जसलाई मैले गरेको थिएँ त्यो मान्छेले कहिल्यै बुझेन होइन, उल्टै अब नराम्रो गर्दै नराम्रो बनाउँदै अब सकभर जहाँनिर पनि एउटा कुरा भन्न मन लाग्यो मलाई, मान्छेले के भन्छन् भने मैले नराम्रो गरेर नराम्रो कर्म पाएँ भन्ने टाइपको मान्छेलाई लाग्छ होला, तर म यस्तो व्यक्ति हुँ कि होइन, हर कोहीले राम्रो गरेर होइन नराम्रो फल र नराम्रो मोमेन्ट झेलेको मान्छे चाहिँ मै होला क्या, म माथि नै होला क्या नराम्रो भए जस्तो लाग्छ क्या।
भन्नु त।
राम्रो काम गर्दा गर्दै पनि नराम्रो भएको मान्छे र दोषी भएको मान्छे घरमा होस् या बाहिर होस् या जताततै के
कहिले कहिले आएको यो कन्ट्रोभर्सीहरूले मन दुख्छ है?
दुख्दैन होला।
त्यो एउटा हरेक कुराको एउटा टाइम हुन्छ कि। मलाई आज तिम्रो खाँचो छ भने तिमीले मलाई आज सपोर्ट गरेन भने मलाई तिमी भोलि लाख सपोर्ट गर, मलाई तिम्रो त्यो सपोर्टको खाँचै नै पर्दैन के, आवश्यकै छैन।
आवश्यकै छैन त्यो टाइममा।
जस्तो मेरो दुःख त्यति बेला आयो नि त, त्यो दुःख त मैले एक्लै झेल्नु पऱ्यो नि त। भनेपछि अहिले म किन दुःखी हुने, के कारणले दुःखी हुने? लाग्दैन मलाई, के पनि लाग्दैन।
कुन गीतबाट सञ्चिता साई भनेर चिनिनु भयो?
त्यही अन्धोपन, मौसम गुरुङ सरको अन्धोपन।
अन्धोपन।
अनि त्यसपछि गएर मेन चिनेको त्यसले हो। त्यसपछि गएर हाम्रो तारानाथ आचार्य दाईको चेली गीत भन्ने तिज गीतबाट, त्यस्तै त्यस्तै गीतबाट हो मेरो।
सुरुवातको अफरलाई कसरी लिनुहुन्छ?
त्यो त मेरो के अरे, त्यो त मेरो गड गिफ्ट हो नि होइन। मैले जे पाएको छु जिन्दगीमा सबै गुमाएको छु भन्ने छैन नि त। म त नयाँ जिन्दगी पाएको मान्छे होइन, नयाँ ठाउँ पाएको मान्छे, नयाँ अवसर पाएको मान्छे, त्यो त मेरो लागि गड गिफ्ट हो, त्यस्तै लिन्छु म त।
त्यसपछि साङ्गीतिक बाटो अलिकति फराकिलो हुँदै गयो।
हुँदै गयो र कामहरू पनि राम्रो हुँदै गयो, राम्रो भयो र पनि अहिलेसम्म जे होस् छौँ भनौँ न,
कति थियो पारिश्रमिक? के खुलाउन मिल्छ?
भन्न मिल्दैन किनभने दिनुभएको मलाई किनभने फर्स्ट मैले ड्रेस पनि उहाँले नै गर्नुभएको, पैसा पनि उहाँले नै दिनुभएको, म दिनुभएको पनि भन्दिनँ, रियल्ली दिनुभएको, तर नखुला।
मिल्दैन है। कति व्यक्तिहरूले सुरुवातका दिनहरूमा हामी बिना पारिश्रमिकमा काम गऱ्यौँ या उल्टै आफूले पैसा तिरेर गीत खेल्यौँ भन्ने पनि हुनुहुन्छ के?
बरु त्योभन्दा पछि चाहिँ मेरो बरु त्यस्तो गरेँ होइन, कति मान्छे सुटिङमा दिन्छु भनेर पनि दिएन होइन।
ए हो।
त्यो पछिका मोमेन्टहरू बरु मैले गरेँ, कति कुरा ठिक छ भनेर पनि बसेँ होइन। अब कति कुराहरू कसैले पैसा पनि दिनु भएन होइन, कसैले कम दिनुभयो, कसैले धेरै दिनुभयो, तर ठिक छ, आफूले दुःख गरेको होइन, दुःख गरेर यहाँसम्म आइयो पुग्यो। तर फर्स्टमा चाहिँ मैले पैसा पाएकै हो।
मैले यसरी सोधेँ, काम र पैसा यो दुइटालाई हेरेर केलाई इम्पोर्टेन्ट दिनुपर्ने रहेछ फर्स्टमा चाहिँ?
भन्न त मान्छेले पैसा केही होइन भन्छ होइन, पैसा सबै कुरा हो, तर पैसा कमाउनुको लागि चाहिँ काम चाहिँ गर्नुपर्छ कि होइन। पैसाभन्दा पनि पहिला काम, काम नगरी पैसा आउँदैन, पैसा कमाउनको लागि काम गर्नुपर्छ। यो दुईवटा कुरालाई चाहिँ एकै ठाउँमा लिएर अगाडि बढ्नुपर्छ। किनभने पैसा पाउनको लागि घरमै बसेर त पैसा आउँदैन नि त, आउँछ र आउँदैन होइन।
आउँदैन, आउँदैन।
पैसा कमाउनको लागि त काम गर्नु पऱ्यो नि त, तर काम गरेर पैसा जोगाउनु पऱ्यो। अनि पैसालाई चाहिँ कहाँ कसरी युज गर्ने र कसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ हुन्छ। जस्तो दुइटै इम्पोर्टेन्ट छन् मेरो लागि चाहिँ लाइफमा
पैसा तपाईँको लाइफमा इम्पोर्टेन्ट छ।
एकदम। पैसा बिना केही पनि छैन यहाँ। पैसा बिना भोलि मसँग पैसा भएन भने, मैले काम गरिनँ र मैले पैसा कमाइनँ भने मलाई मेरो आफन्तले चिन्दैन। पैसा त्यति इम्पोर्टेन्ट कुरा हो। पैसाले होइन, पैसाले किन्न नसक्ने भनेको बाबुआमा मात्रै हो
अहिलेको टाइम त
अहिलेको समयमा, बाँकी सबै कुरा पैसाले किनिने हो।
कस्तो मिठो।
साँच्ची हो, यो कुरा चाहिँ मैले भोगेर आएको कुरा पनि हो र देखेको र आफूले गरेको कुराहरू पनि हो। जिन्दगीमा मान्छे कमाउनको लागि, इज्जत कमाउनको लागि, आफन्त किन्नको लागि होइन, दुश्मन किन्नको लागि चाहिँ पैसा कमाउनुहोस् मात्र। बाबुआमालाई चाहिँ आफ्नो बनाउनको लागि पैसा चाहिँदैन। छोरा बाबुआमा मात्रै हो।
निस्वार्थ भनेको संसारमा बाबुआमा मात्रै।
बाउ भनेको यस्तो मान्छे हो कि आफ्ना सारा पीडा लुकाएर पर्दा पछाडिको हिरो हो। आमा भनेको यस्तो मान्छे हो कि संसारको सबै दुःखहरू लुकाएर मेरो छोराछोरीलाई चाहिँ के अरे कसरी अगाडि बढाउने भनेर सोच्ने आमा हो। अनि छोराछोरीको अगाडि दुःख देखाउनु हुँदैन भनेर पछाडि रुने बाउ हो। त्यसको अलावा कोही पनि आफ्नो छैन।
कस्तो मिठो। सफलतातिर ढल्क्यौँ एकछिन, हुन्छ?
हुन्छ,
अहिले पाउनुभएको नाम फेम यसलाई कसरी लिनुहुन्छ? आफूलाई सफल सम्झिनुहुन्छ कि सङ्घर्षिलो सम्झिनुहुन्छ?
सङ्घर्षीलाई सम्झिन्छु म, किनभने मैले सङ्घर्ष गरेर नै म यति भएको हो। मैले पाउनुपर्ने सफलता त अझै छ होला, धेरै छ। जिन्दगीमा कहिले पनि सफलता पुरा कहिले गरिँदैन, मर्ने बेलासम्म पनि सफलता के अरे कमाउन मन लाग्छ। तर यो भनेको चाहिँ मेरो सङ्घर्ष हो र मैले सङ्घर्षको जिन्दगी जिउँदै जाँदाखेरि अनेकौँ पाना पल्टाएँ, तर अझै कति पाना पल्टाउनु पर्ने हो, त्यो चाहिँ सङ्घर्षमै जोड्न चाहन्छु म चाहिँ।
पल्टाउँदै जाँदा कहाँसम्म पुगिन्छ?
कहाँसम्म पुगिन्छ भन्ने कुरा मात्रै हो, नभए जिन्दगी भनेको एउटा सङ्घर्ष हो। सङ्घर्ष गऱ्यो भने चाहिँ जिन्दगी राम्रो बन्ने हो, सङ्घर्ष बनिएन के अरे गरिएन भने चाहिँ जिन्दगी राम्रो हुँदैन। किनभने यहाँनिर समाज कस्तो छ भने जबसम्म आफूलाई दुःख पर्दैन नि तबसम्म अरूको दुःख कसैले पनि बुझ्दैन। जब आफूलाई दुःख पर्छ नि तब बल्ल अरूको दुःख पुग्ने हो, नभए मान्छेले ताली मात्रै बजाउने हो कि, एकातिर ताली बजाउने हो अर्कातिर गाली गर्ने हो। त्यही भएर हरेक मान्छेलाई दुःख कष्ट र पीडा आउनुपर्छ जिन्दगी जिउनको लागि, पर्न जरुरी छ, पर्छ।
पर्न जरुरी छ, पर्छ पनि, आज नपर्ला भोलि त पर्छ पक्कै। हुन्छ, हामी अलिकति रमाइलो प्रश्नतिर जाउँ। तपाईँले एक लाइनमा आन्सर दिनुहोला, हुन्छ? छुटिनै नसक्ने साथीको नाम?
छैन।
तपाईँलाई सबैभन्दा प्रेरणा दिने व्यक्ति?
मेरो आमा, मेरो बाबा,
पहिलो म्युजिक भिडियो?
अन्धोपन,
स्टेज सोमा तपाईँले पर्फर्म गर्नुभएको गीत मनपर्ने?
त्यो के अरे कस्तो नआइदिरहेको त्यो अरेली कारेली भयो होइन। अनि त्यसपछि गएर हाम्रो सरी गीतै आएन, धेरै छन् गीत।
हजुर। इन्स्टाग्राम कि टिकटक?
टिकटकै हो अहिलेको धेरै, इन्स्टा छैन। इन्स्टा पनि हेर्छु मैले, तर टिकटक अलि धेरै,
टिकटक कि फेसबुक?
दुइटै।
सोसल मिडिया पोजिटिभ कि नेगेटिभ?
बुझ्नेलाई पोजिटिभ, नबुझ्नेलाई नेगेटिभ।
जीवनमा पाएको सबैभन्दा ठुलो पुरस्कार?
म आफैलाई
मनपर्ने पर्व?
दसैँ तिहार
रोजाइको रङ?
ब्ल्याक हो।
आज पनि ब्ल्याकमै आउनुभएको छ। सधैँ गुनगुनाउने गीत?
छैन यस्तो यो भन्ने छैन।
पहिरन?
धेरै मनपर्ने भनेको कुर्ता सुरुवाल हो, अनि त्यसपछि गएर वान पिस साडी।
एक लाइनमा सञ्चिता साईको हुन्?
सञ्चिता साई एउटा सङ्घर्ष गरेर आएको मान्छे हुन् र सङ्घर्ष नै भन्न चाहन्छु, त्यही नै रुचाउने मान्छे।
सङ्घर्ष गर्न रुचाउने मान्छे। पहिलो stage performance, last question.
Dang Tulsipur, Rajesh Hamal दाईसँग।
हो, कति वर्ष अगाडि कुरा यो?
यो होला 6-7 वर्ष अगाडि
कस्तो थियो?
हाम्रो महेन्द्र बुढाथोकी दाईले बोलाउनु भएको थियो मलाई। अनि सुनिल, हाम्रो सुनिल विक हुनुहुन्छ नि हाम्रो यो गीत बनाउने, तपाईँलाई नि याद होला, उहाँले बोलाउनु भएको थियो मलाई।
हजुर।
सो हाम्रो राजेश हमालसँग थियो कि मेरो पहिलो सो। त्यतिखेर के थाहा, राम्रोसँग कलाकार भन्ने त थाहा थिएन, तर पनि उहाँहरूले मलाई त्यस्तो ठुलो अपर्च्युनिटी दिनुभएको थियो नि त, एकदमै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। मलाई स्टेजमासम्म लगिदिनु भएको थियो राजेश हमाल दाईसँग।
ए
राजेश हमाल दाई भनेको त हाम्रो लागि त सपनाको संसार हो नि त होइन।
एकदमै। अनि
अनि राजेश हमाल दाईसँग स्टेज सो गर्न पाउँदा त मैले त एकदमै भाग्यमानी मानेको थिएँ।
ए अनएक्सपेक्टेड भएको कुरा हो त्यो।
एकदम होइन, थाहा थियो दाई आउँदै हुनुहुन्छ भनेर पोस्टरमा,
ए भनेको तपाईँलाई पहिल्यै थाहा थियो, पोस्टर आउट भइसकेको थियो
तर कहिले आउनुहुन्छ भन्ने थाहा थिएन। तर प्रोग्राममा सँगै पर्छौँ भन्ने चाहिँ अलिअलि अलिअलि डाउट लाग्थ्यो। पछि त्यो दिन गएर त्यहाँ परेँ कि कस्तो बच्चा थिएँ कि म फेरि सानो यत्री
है? अनि
19 वर्ष हो कि 20 वर्ष थिएँ त्यस्तै।
सम्झिन लायक क्षण त्यो।
एकदमै मलाई खुसी लाग्छ। मलाई अहिलेसम्म पनि फोटोहरू अनि त्यो डान्स राखेको छु कि दाईको, किनभने त्यो भनेको त एकदमै हामी त अब यस्तो ठुलो पर्दामा देख्ने राजेश हमाल दाईसँग स्टेजमा सँगै स्टेज सो गर्दाखेरि त अनि म जति लक्की को होला भन्ने जस्तो लाग्ने कि।
गुन्यो चोली लाएर फुरुक फुरुक गर्नुभएको थियो होला है। अर्को सेगमेन्टतिर जाउँ हामी।
हुन्छ
म तपाईँलाई केही तस्बिरहरू देखाउँछु, उहाँलाई कसरी सम्झिनुहुन्छ है।
ल। ओहो, मेरो मुटुको टुक्रा, मेरो मुटुको टुक्रा भन्न चाहन्छु म। मैले मेरो भाइ भनेको त मेरो लागि मेरो जिन्दगी नै हो होइन। अघि नै मैले भन्न छुटाएको थिएँ, मेरो एउटा जिउने पाठ र मेरो एउटा जिउने आँट, मेरो हौसला, मेरो सबै कुरा मेरो भाइ हो। मेरो भाइहरूको कारणले म जिउँदछु। जुन दिन मेरो भाइले मलाई हेला गर्छन् सायद त्यो दिन म जिउँदो रहँदिनँ होला।
कस्तो इमोसनल बनाउनु भयो है। उहाँ चाहिँ, उहाँ कान्छु भाइ, यहाँ चाहिँ ठुलो भाइ।
यो ठुलो भाइ, अघिको सानो भाइ, यो ठुलो भाइ। मेरो म बयानै गर्न सक्दिनँ। मेरो भाइ मेरो आमा पछिको यस्तो बलिलो खम्बा हो। जुन दिन यिनीहरू भाँचिन्छन् त्यो दिन म पनि भाँचिन्छु।
कस्तो छ मेमोरी भाइसँगको बच्चा बेलाको?
बच्चाभन्दा नि सङ्घर्षको बाटोमा सँगै भयो। र मैले जिन्दगी जिएको भनेकै मेरो भाइको कारणलाई, भाइहरूको लागि हो, मेरो आमाको लागि। र यिनीहरू भएनन् भने त म नै हुँदिनँ होला। खै अब मेरो मनले यो भन्छ होइन, भोलि अब भाइहरूले के गर्ने हो नि, त्यो त भोलिको टाइम हो। तर यिनीहरू बिना
अत्यन्तै प्यारो लाग्छ है।
एकदमै
नरुनु।
अहिले कति कुराहरू पिर लाग्छ कि, आफ्नो भाइ भएको भए सायद अँगालो हालेर रुन्थ्यो जस्तो लाग्छ क्या।
लिनु त, नरुनु नि, त्यो कस्तो गाह्रो हुन्छ मलाई त।
खै अब सरी, मैले जिन्दगी जिएकै यिनीहरूको कारण हो। तर अब थाहा छैन यिनीहरूले के गर्छन् भोलि।
राम्रो गर्नुहुन्छ नि तपाईँले दिएको माया ममता।
तर समय सधैँ एउटै नहुने रहेछ। मान्छे आफ्नो कारणले भन्दा नि अरूको कारणले बदलिनु पर्ने टाइम पनि आउँछ होला सायद जस्तो लाग्छ क्या मलाई अहिले चाहिँ। हाम्रो लागि त सानै छन्, अब पछि
कस्तो इमोसनल हुनुभयो कि।
भने नि यिनीहरू भनेको त मेरो सासै हो कि। जुन दिन यिनीहरूले मलाई छोड्छन्, अलिकति पनि छोड्छन्, त्यो दिन मेरो सासै सकिन्छ होला क्या।
यो भाइ बहिनी भनेको एकदम सन्तान बराबर हुँदो रहेछ कि दिदी दाईको लागि।
हो, सबैको लागि सबैको भाइ प्यारो हुनुहुन्छ होला होइन, तर मेरो लागि चाहिँ अर्कै खालको प्यारो छन् कि यिनीहरू। यिनीहरू बिनाको जिन्दगी त म सोच्न नै सक्दिनँ कि, त्यस्तो हुन्छ मलाई। अब पछि अब के भने नि मैले, पछि के हुन्छ थाहा छैन, तर अहिलेको लागि चाहिँ भगवान्लाई बिन्ती गर्छु मेरो भाइहरूले मलाई हेला गर्ने दिन चाहिँ नहोस्।
त्यो आउँदैन पनि, ढुक्क हुनु।
तर थाहा छैन, आँखा चाहिँ लाग्छ
ज्ञानी लाग्छ त हेर्दा।
होइन। मेरो भाइहरूलाई त खोट लाउने ठाउँै छैन, त्यही भएर त मलाई आँसु आयो होइन।
अँ अँ म बुझिसकेँ।
मेरो भाइहरूलाई खोट लाउने ठाउँ नभएको भए त म रुँदै रुन्थेन नि, ह्या यिनीहरू यस्तै हो भन्ने हुन्थ्यो होइन।
अनि
अनि अहिले अब हरेक कुरा गुमाउँदै जाँदाखेरि गुमाउन डर लाग्ने रहेछ। सो मेरो भाइहरूलाई चाहिँ गुमाउनु नपरोस् भनेको छु कि मैले चाहिँ, त्यति हो। सरी,
पानी पिउनु त एकछिन
यस्तै हो जिन्दगी।
है। जाम अर्कोतिर। उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ? भेटघाट भएको छ?
हामीले सँगै काम पनि गरेका छौँ अर्जुनसँग, मेरो म्युजिक भिडियो पनि छ हजुर।
अँ अँ ए हो। अँ
अनि राम्रो एकदम खुसी लाग्छ, किनभने स्ट्रगल टाइमदेखि चिनेको मैले अर्जुनलाई, र अहिले उसले यति धेरै प्रगति गर्दाखेरि खुसी लाग्छ।
हजुर। त्यस कारणले पनि मैले यो फोटो राखेँ, किनभने उहाँ अहिले एकदमै व्यस्त हुनुहुन्छ।
हो
उहाँको गीत सङ्गीत यतिसम्म फराकिलो भएको छ कि सायद नसुन्ने कोही हुनुहुन्न होला।
छैन, मैले नै एकदमै धेरै गीत भयो, किनभने कसले के गर्यो भन्दा पनि कहिलेकाहीँ कसैको प्रगतिमा पनि, सङ्घर्ष गरेको मान्छेको प्रगतिमा पनि खुसी हुँदो रहेछ कि। सो मलाई अर्जुनले गरेको प्रगति देख्दाखेरि चाहिँ खुसी लाग्छ कि अर्जुन सापकोटा यस्तो ब्रान्ड भएको छ, सधैँभरि यही रहिरहोस् भन्ने चाहिँ छ मलाई।
कस्तो छ उहाँको व्यक्तित्व तपाईँले बुझ्नुभएको चाहिँ?
होइन, ऊ एकदमै सहनशील, एकदमै राम्रो बोलीचाली भएको मान्छे हो मेरो नजरमा। अब अरूको नजरमा के हुनुहुन्छ मलाई थाहा छैन। त्यति सङ्गत, त्यस्तो भेटघाट त्यस्तो हाम्रो केही होइन, सहकार्य गरेको हो। र अब कहिलेकाहीँ फेसबुकमा साथी हुँदाखेरि, अहिले त मेरो फेसबुक पुरानो फेसबुक मेरो उडेको भएर हामी साथी छैनौँ अहिले त। अब
त्यति धेरै फोटोहरू पनि रहेन रहेछ, म हेरेको थिएँ तपाईँको प्रोफाइल।
छैन, मेरो अहिले फेसबुक नयाँ भएको भएर मैले कसैलाई खासै रिक्वेस्ट गरेको पनि छैन, कतिलाई फेक पनि लाग्छ नि त, बरु थाहा भएको मान्छेले चाहिँ आफै गर्छ भनेर मैले रिक्वेस्ट पनि गर्दिनँ।
ए हजुर।
अहिलेकोमा चाहिँ साथी छैनौँ, तर पहिला चाहिँ थियौँ।
ए यो फोटो चाहिँ
ए यो त पशुपतिमा त्यो महायज्ञ लागेको थियो नि त्यतिखेर गएको थिएँ र आफूलाई एकदमै भाग्यमानी पनि ठान्छु म, किनभने
राधिका दासी।
राधिका राधिका दासी र हाम्रो राधिका दिजूले नै मलाई बोलाइसकेको थियो क्या त्यहाँ पशुपति।
ए अँ अँ राधिका हमाल।
हजुर,
अँ अँ कस्तो क्युट लाग्यो। अनि धर्म कर्म कतिको मान्नुहुन्छ?
एकदमै एकदमै एकदमै, किनभने मैले एकदम मान्छु। म एकदमै मन्दिरमै गएर 24 घन्टा घन्टी बजाउने मान्छे त होइन, तर मनदेखि एकदमै भगवान्लाई मान्ने र एकदमै पुज्ने मान्छे चाहिँ हुँ।
हजुर।
सधैँभरि भगवान् के अरे सधैँभरि भगवान्को अगाडि घन्टी बजाएर मनमा पाप राख्नुभन्दा भगवान्लाई चोखो मनले सम्झेर सबैलाई राम्रो गर्नु त्यही नै धर्म हो जस्तो लाग्छ मलाई चाहिँ। मेरो आमा त यस्तो मान्छे हो कि बयान गर्ने कुनै शब्दै छैनन् क्या दुनियाँमा। यदि आमाको लागि बयान गर्ने कुनै शब्द पनि कम लाग्छ होला कि, त्यस्तो प्यारो र त्यति इम्पोर्टेन्ट मान्छे हो मेरो लाइफमा होइन।
है।
भाइहरू सानो भएर सानैमा विदेश गएर मलाई त्यति रुन मन लागेको हो कि होइन। मेरो आमा त मेरो साथमै हुनुहुन्छ। मेरो लागि मेरो आमा यस्तो चिज हो, उहाँ जस्तो हिम्मतिलो, उहाँ जस्तो साहसिलो, उहाँ जस्तो मन सफा भएको र अहिलेसम्म पनि छोराछोरीको अगाडि रुन हुँदैन, आफ्नो पीडा लुगाउनु पर्छ र अझ पनि मेरो छोराछोरी सानै छन् भनेर बुझ्ने पहिलो नम्बरमा पर्ने मेरो आमा हो।
अँ त्यति धेरै माया गर्नुहुन्छ।
त्यति धेरै आमा मेरो लागि, मेरो आमा यस्तो चिज हो कि जो कि मेरो पीडा मैले मेरो आमाको अनुहारमा हेर्न बित्तिकै बिर्सिन्छु,
त्यति प्यारो हुनुहुन्छ।
त्यति प्यारो हुनुहुन्छ। म मेरो आमाको लागि रुँदिनँ किनभने मेरो आमा मेरो साथमा हुनुहुन्छ।
मेरो आमा मेरो साथमा हुनुहुन्छ, कस्तो मिठो। आमालाई सम्मान छ मेरो यहाँबाट।
एकदमै मेरो आमा हरेक मोडमा, चाहे दुःख चाहे सुख, हिजो खाना खान आफूले नपाउँदा पनि मम्मी आफ्नो हाम्रो साथमा हुनुहुन्थ्यो, आज खाना खान पाउँदा पनि हाम्रो साथमा हुनुहुन्छ र भोलि पनि मेरो मम्मी मेरो लागि मेरो साथमै हुनुहुन्छ र रहिरहनुहुन्छ भन्ने चाहिँ मलाई आशा छ। हाम्रो शान्ति दिजु, शान्ति दिजूको धेरै गीतमा मैले के अरे सुटिङ पनि गरेको छु, आफूले अभिनय गर्ने मौका पनि पाएको छु, धेरै राम्रो राम्रो गीतहरू गरेको छु र उहाँलाई धेरै सम्मान गर्न चाहन्छु।
हजुर हजुर।
उहाँ पनि हिजो दोहोरी क्षेत्रबाटै, दोहोरीमै भनौँ न एकदमै दुःख स्ट्रगल गरेर आएको मान्छे हो र अहिले उहाँले सफलता पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। सधैँ सफलताको शिखरमा पुग्नु होला भन्न चाहन्छु।
खुसी लाग्छ है।
खुसी लाग्छ, एकदमै खुसी लाग्छ।
उहाँको गायकीपन चाहिँ कस्तो लाग्छ?
एकदमै मनपर्छ। न उहाँसँग घमण्डी, अब त्यो पछाडि के हुनुहुन्छ मलाई थाहा छैन, तर हामीले देखेको र दिजूले गरेको व्यवहार अनुसार उहाँमा मैले कहिले पनि घमण्ड देखिनँ, रिस देखिनँ, डाहा देखिनँ, कसैप्रति नराम्रो सोच देखिनँ र आफूलाई कहिले पनि अरूले गिराउने मौका दिएको जस्तो पनि मैले कहिले देखिनँ।
हजुर। कस्तो मिठो है।
हो, किनभने दिजूलाई कसैले पनि त्यसरी गिराएको मैले देखाएको छैन। मैयो भन्ने मान्छेले आफ्नो बानीले गर्दाखेरि कति मान्छे गिरेको छ नि त, तर दिजू चाहिँ उहाँ त्यस्तो व्यक्ति हो, सङ्घर्षिलो र सबै कुरा बुझेको मान्छे हो।
छ सङ्घर्षिलो। स्वर पनि उति नै मिठो।
ए स्वर त अब कुरै नगरौँ, एकदमै राम्रो। मेरो जिउँदो भगवान् मेरो बाबा आमा, मेरो बाबा आमाको कारणले म छु र सधैँभरि मेरो बाबा आमालाई यसै गरी राख्नुहोस् भन्न चाहन्छु भगवान्लाई।
हजुर।
मेरो सायद उहाँ बाबा आमा भएरै म सञ्चिता शाही जन्मेको हो। मेरो बाबा आमा नभएको भए म नि कहाँबाट जन्मिन्थेँ। त्यही भएर मेरो लागि जिउँदो भगवान्, मेरो लागि भगवान्ले दिएको गड गिफ्ट।
के भन्नुहुन्छ बाबालाई चाहिँ?
बाबालाई अब हिजोका दिनहरू बिर्सेर अहिले हेला गर्ने कुरा भएन। जे जस्तो हिजो बाबाले आएर गर्नुभएको थियो हामीले पनि त्यही गर्नुपर्छ भन्ने छैन र अहिले हामीलाई बाबाले जस्तो व्यवहार राम्रो गर्नुभएको छ हामीले पनि त्यस्तै गरेका छौँ। मान्छेलाई कहिलेकाहीँ गल्तीले गल्ती गर्छ, के अरे अन्जानमा गल्ती गर्छ, कहिले गल्ती जानेर पनि गर्छ, तर त्यही गल्तीलाई कोट्याएर मान्छेलाई सजाय दिनु भनेको मूर्खता हो।
मूर्खता हो।
अनि उहाँमा र हामीमा बदलाव केही पनि भएन, एउटै भयो र आफू बदलिनुपर्छ र मान्छेलाई बदल्नुपर्छ भन्ने सोच भएर मेरो बाबाले जे गर्नुभयो आफ्नो बाध्यताले गर्नुभयो होला, तर त्यसको आधारमा हामीले हेला गर्नुपर्छ, आफ्नो बाबालाई इन्कार गर्नुपर्छ। आफ्नो बाबा नै होइन, हिजो यस्तो आज यस्तो भन्ने नै छैन। मेरो लागि मेरो बाबा नै हो, बाबा बाबा नै हो।
बाबा बाबा नै हो।
बाबा आमा त त्यो कसैले दिने चिज पनि होइन र कसैसँग मागेर पाउने चिज पनि होइन र कसैले किन्न सक्ने चिज पनि होइन, कसैले त्यो फेरि त्यो शब्द अर्को शब्द बनाउन सक्ने शब्द पनि होइन बाबा आमा त्यस्तो चिज हो। म त्यही भएर हरेक छोराछोरीलाई के भन्छु भने हिजो बाबाले के गर्यो आमाले के गर्यो भन्दा पनि आज हामीले के गर्ने र कसरी सुख दिने र भोलि हामी पनि बाबा आमा बन्छौँ र हामीले पनि हाम्रो छोराछोरीबाट के पाउँछौँ, जस्तो कर्म गर्यो त्यस्तै के अरे जस्तो धर्म गर्यो त्यस्तै कर्म पाउँछ भने जस्तै बाबुआमालाई चाहिँ हेला नगरौँ भन्छु। जतिसुकै नराम्रो भए पनि बाबाआमा भनेको बाबाआमा नै
गल्तीमा पनि केही कारण हुन्छ।
हो, कारण हुन्छ। किनभने मान्छेले यत्तिकै गल्ती गर्दैन, एकपल्ट गरेको गल्ती मानिँदैन तर हजारपल्ट गर्ने गल्तीलाई चाहिँ गल्ती मानिन्छ होइन। मेरो बाबाले त्यो गल्ती गरेर पनि अझ अनेकौँ गल्ती गरेको भए सायद हामीले अब अरू नै सोच्थ्यौँ होला, तर बाबाले आफ्नो परिस्थितिले जे दिन सक्यो त्यो हामीलाई दिनुभयो, हामीलाई नाम दिनुभयो, आफ्नो पहिचान दिनुभयो, हरेक ठाउँमा हामीलाई अप्ठ्यारो पर्दाखेरि साथ दिनुभयो।
हजुर।
सायद त्यो बेलामा पनि समस्या पर्दा मेरो बाबा नै अगाडि हुनुहुन्थ्यो, तपाईँहरूले पनि देख्नुभयो होला होइन।
हो नि, किन नहुनु। हजुर।
होइन, आफू आउनुभयो, बाबालाई एक्सिडेन्ट भयो, बाबा त्यतिखेर एक्सिडेन्ट पनि पर्नुभयो भनेपछि सधैँभरि मान्छेका नराम्रा कुराहरूलाई मात्रै निहाल्नु हुँदैन कि होइन, राम्रा कुराहरूलाई पनि निहाल्नुपर्छ। जिन्दगी भनेको आज छ भोलि छैन, आज कसैलाई नराम्रो गरेर भोलि पछुताउनुभन्दा आज राम्रो गरेर भोलि खुसी हुनु हो कि। त्यही भएर म मेरो बाबालाई जहिले पनि बाबा नै भन्छु। म यस्तो त्यस्तो फलानु हलानु भन्दिनँ, मैले अहिलेसम्म भनेको पनि छैन, म भन्दिनँ।
कस्तो खुसी लाग्यो, तपाईँका कुराहरू मिठो लाग्यो, समय दिनुभयो। हामी अन्तिममा छौँ। आजको भेट चाहिँ हाम्रो छोटो मिठो भयो। अब सँगै तपाईँको ड्याडी मम्मी राखेर फेरि बसौँ हजुरको समय अनुकूल मिलाएर।
हुन्छ, एकदमै म नै चाहन्छु, किनभने मेरो बाबाआमा अब डाँडा मुनिको घाम हो, उहाँहरूसँग धेरै यादहरू रहोस्, अझै अझै दिनहरू अझै धेरै लामो काट्न पाइयोस् र अझै राम्रो राम्रो मोमेन्टहरू दिन पाइयोस्, अझै सुख दिन पाइयोस् होइन।
घाम।
अझ यो त के हो र, यो त केही पनि होइन, अझै धेरै ठुला सपनाहरू छन् र अवश्य पुरा हुन्छ।
हजुर। दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई त अब जहिले पनि मेरो माया छ होइन, जसले घृणा गरे पनि जसले माया गरे पनि, माया गर्ने त माया गर्ने भइ नै हाल्नुभयो र घृणा गर्नेहरूलाई पनि माया नै छ। योभन्दा ठुलो अब के भन्नु।
छुट्टीमा हजुरलाई।
हस्, धन्यवाद।
हस्, नमस्कार।